माननीयहरूको नयाँ प्रतिभा नाराबाजी, हाइजम्प र कुर्सी थ्रो। दर्शकवृन्द, संसद भवनलाई जनताले कानुन बनाउने थलो ठानेका थिए, तर आइतबारको दृश्य हेर्दा लाग्यो संसद होइन, राष्ट्रिय स्तरको फर्निचर फाइट च्याम्पियनसिप चलिरहेको छ। देशमा बेरोजगारी, महँगी, विकास, शिक्षा र स्वास्थ्यका मुद्दा थाती राखेर माननीय ज्यूहरू कुर्सीको एरोबिक्स र हाइजम्प प्रतियोगितामा व्यस्त देखिए। एकातिर जनताले कुर्सीमा बसेर काम गरून् भनेर मत दिए, अर्कोतिर कुर्सी नै उचालेर आक्रमणको हतियार बनाइयो। दर्शकवृन्द, अब संसद सचिवालयले कानुनका किताबभन्दा पहिले खेलकुद सामग्रीको सूची तयार गर्नुपर्ने अवस्था आउला जस्तो छ। भोलि कसैले टेबल टेनिस ऱ्याकेट बोकेर छिर्ला कि माइकलाई भाला बनाएर फ्याल्ला कि भन्ने चिन्ता पनि बढेको छ। माननीय शब्द सुन्दा पहिले सम्मान झल्किन्थ्यो दर्शकवृन्द, अहिले भने जनताले सोध्न थालेका छन्, यो उपाधि संसदमा काम गर्नेहरूका लागि हो कि स्ट्यान्ड प्रदर्शन गर्नेहरूका लागि? संसदभित्रको दृश्य हेर्दा लाग्छ कानुन निर्माणभन्दा अभिनय, नाराबाजी र कुर्सी व्यवस्थापनमै बढी दक्षता विकास भएको छ। देशलाई चाहिने थुप्रै आवश्यक कानुन वर्षौंदेखि अलपत्र छन्, तर कुर्सी कसरी उचाल्ने, कसरी दौडिने, कसरी हाइजम्प शैलीमा प्रतिद्वन्द्वीमाथि झम्टिने भन्ने विषयमा भने सबै दलबीच अद्भुत राष्ट्रिय सहमति देखिन्छ। दर्शकवृन्द, जनताको समस्या समाधानमा कहिले नजुट्ने नेताहरू संसद अवरुद्ध गर्न र होहल्ला गर्न भने क्षणभरमै एकजुट हुन्छन्। विडम्बना त के छ भने बाहिर जनतालाई कानुनको पालना गर्ने उपदेश दिनेहरू भित्रै नियम र मर्यादाको धज्जी उडाइरहेका छन्। दर्शकवृन्द, यस्तो दृश्य देखेपछि नागरिकले संसदलाई लोकतन्त्रको मन्दिर भन्दा पनि लाइभ रियालिटी सो भन्न थाले। अचम्म मान्नुपर्ने अवस्था छैन। दर्शकवृन्द, जनताले प्रतिनिधि चुनेका हुन्, रेस्लर होइनन्। कुर्सी उचालेर देखाएको बहादुरी भन्दा एउटा राम्रो कानुन बनाएर देखाएको भए देश धेरै अगाडि बढिसक्थ्यो। तर यहाँ त विकासको गति कछुवाको जस्तो छ र सदनभित्रको आक्रोश भने जेट विमानको गतिमा उडिरहेको छ। दर्शकवृन्द, अन्त्यमा संसदको यो दृश्यले एउटा प्रश्न पक्कै छोडेको छ, देश चलाउन चुनिएका माननीयहरू कानुन बनाउन गएका हुन् कि आगामी संसद प्रिमियर लिगको ट्रायल दिन? जनताले कर तिरेर लोकतन्त्र चलाएका छन्, कुर्सी युद्धको टिकट काटेका होइनन्। दर्शकवृन्द।